हाम्रो नास्ता। हेलो हेलो एन्ड नमस्ते, फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ स्याटरडे दिउँसो भइसकेको छ, स्याटरडेको दिउँसो 1 बज्यो guys. So we are going to the हाम्रो घर नजिकै रहेको खोलामा चाहिँ हामी जाँदैछौँ। आज हाम्रो स्याटरडे आफ्टरनुन स्पेन्ड गर्न, रमाइलो गर्न हामी चाहिँ जाँदैछौँ। सङ्ग्लो पानी भएपछि पौडी खेलेर इन्जोय गर्नेछौँ, नत्र त्यत्तिकै घुमेर फर्किनेछौँ। हाम्रो रमाइलो चाहिँ हेरिराख्नु होला। So keep watching guys. Baby, कहाँ जाने हो? पौडी खेल्न त भनिरहेछ बाबु। खुसी खुसीमै रहने हो कि पानी धम्लो आएर बेखुसी हुने हो थाहा छैन है गाइज। हामी चाहिँ शिवनगरको चोक बजारदेखि माथि घारीको बजारसम्म आइसकेको छौँ। अब यहाँदेखि खोलैसम्म जान्छ बाइक पनि, खोलैसम्म जान्छ त भनियो, तर यहाँ बाइक चाहिँ पार्किङ गर्नु भएको छ मान्छेहरूले, नगएर हो कि के हो। हामी चाहिँ ट्राई गर्नेछौँ। हामीले पिउने पानीको ट्याङ्की सानो हो यहाँ, अनि माथि पनि छ ठुलोवाला ट्याङ्की छ गाइज। हामी चाहिँ अफरोड भएर छौँ। मेरो बुढोले चाहिँ सेफली नै ड्राइभ गरिराख्नु भएको छ। बाटो घन्ज्याङ मन्ज्याङ भएको ठाउँमा चाहिँ मोबाइल अफ गर्छु मैले, किन समात्नु पर्यो। हामी चाहिँ अब यो सानसानो पहाडको काखमा पुग्दैछौँ। माथि यस्तो राम्रो हरियाली पहाड छ भनेपछि तल काखमा चाहिँ खोला छ, हेर्न सक्नुहुन्छ। खोला हामी आइसकेको छौँ, खोला पुग्न लागिसकेको छौँ, पुग्न लागिसकेको छौँ खोलाको नजिकै किनारमा। यहाँबाट चाहिँ सङ्लो सङ्लै देख्छु गाइस पानी। अब के कस्तो छ, सङ्लै रहेछ बुढो। यस ह्याप्पी।
मान्छेहरू पनि छ।
मौसम चाहिँ रातभरि पानी परेर चिसो चिसो छ। जे भए पनि अब यसो खोलामा पुगिसकेपछि त नुहाइ धुवाइ कार्यक्रम, पौडी सौडी, अनि आजको स्याटरडे चाहिँ स्पेसल गरौँ भनेर हाम्रो टार्गेट नै आज स्याटरडे स्पेसल के हो त भन्दैছি खोलामा इन्जोय गर्ने नेचुरल रिसोर्सेसमा, हो किन बेबी? हामी भन्दा पनि हाम्रो बेबी चाहिँ एकदमै धेरै एक्साइटेड छ। बाटो चाहिँ अब यस्तै हो, बर्खाको बाटो, गाउँको बाटो, खन्ज्याङ मन्ज्याङ, सानसानो पहिरो, पहिरोले फेरि सानसाना बुट्टाहरू पनि ढालिदिनु भएको रहेछ। ओहो, बाटो त यहाँको स्लिम हुनुभएको त बुढो, झर्ने हो कि कस्तो हो? ओ ड्राइभरज्यू, ओहो, छोराले फेरि बिस्तारै बिस्तारै भनिरहेछ। अब शनिबार झन् त्यही माथि बिदाको दिन हो कि नै गाइस, त्यही भएर यहाँ बच्चा बच्ची भन्टाङ भुन्टुङ कति धेरै यहाँ पेन्टी कट्टुसँग नुहाएर बसिरहेछन्। अब विद्यार्थीहरू कति धेरै भेट हुने होला नि, टिचर टिचर भनेर के गर्छन्। त्यही भएर एकान्तमा जाने बुढो, केटाकेटी नभएको ठाउँ। ए फेरि भोलि स्कुलमा टिचर पनि जानुभएको थियो, आफ्नो बुढो र बाबुसँग भ्लग बनाउनु भएको थियो भन्छ फेरि।
यहीँसम्म मात्रै हो त।
यहीँसम्म मात्रै हो? ओके, कहाँ राख्ने त अनि बाइक? ऊ यहाँनिर देख्न सक्नुहुन्छ गाइज, यी बच्चाहरू इन्जोय गरिरहेका छन्। कति राम्रो सङ्लो पानी आएको रहेछ। हाम्रो एक्सपेक्टेसन रियालिटीमै चेन्ज भयो गाइज। वो मेरो बाबु त बाइकबाट ओर्लेर पनि एक्साइट भएर एकदमै कुदिसक्नुभयो। र यहाँ हेर्न सक्नुहुन्छ हरियाली वन, अल्तिर पल्तिर डाँडा, बिचमा चाहिँ सानो खोला बगेको छ, सङ्लो पानी। ल अझ हाम्रो चाहिँ बाइकको यात्रा यहीँसम्म हुन्छ। अब चाहिँ हामी थोरै हिँडेर खोलामा पुग्छौँ र हाम्रो खोलाको समय इन्जोय गर्नेछौँ। किप वाचिङ गाइज, के कस्तो गर्छौँ हामी खोलामा गएर भन्नु त।
छर्ने।
ल बाइकलाई चाहिँ यहाँ पार्किङ गरेर हामी चाहिँ भुन्टा ग्याङ त नुहाएर नै फर्किसकेछ नि त। बाबु पानी सङ्लो छ नि, खुसी छ? खुसी
त्यो नखसालाई।
खुसी।
हेलमेट लिएर नुहाइदिएला पहिला। वा सङ्लो सङ्लो पानी, अब हामी खेल्ने। तर यो पानी, यो खोला चाहिँ ठुलो हो गाइस, यस्तो चार दिशातिर बाँडेर यो सानो सानो भएको छ। त्यही भनेको त तपाईँलाई मैले कहाँ पर राखेर बाइकलाई लिएर यहीँ राख्नु कि नजिकै, यहाँबाट देख्न सक्नुहुन्न हामीले पनि। सानो सानो डम बनाएर यतै नुहाउनु त होला नि। बगाउँछ मेरो छोरीलाई त अब नि अलिक सानोमा जाने हो। कस्तो सङ्लो पानी छ हेर्नुहोस् त गाइस, सङ्लो पानी। ओए चप्पल बगाउँछ बेबी। ऊ माथि देख्न सक्नुहुन्छ भोटेचोलीको डाँडा, चिसो चिसो पानी। बुढोलाई चाहिँ बाइक पर राख्न चाहिँ डर लाग्यो अरे, त्यही भएर यहीँ नजिकै खोली किनारमै लिएर राख्नु भएको छ। अब म चाहिँ गाइस हजुरहरूलाई हाम्रो बेतिनी खोलाको हल्का टुर गराइदिन्छु, अनि त्यसपछि हामी कहाँनिर नुहाउने स्पट सही स्पट रोजेर नुहाइधुवाइ गरेर नास्ता सास्ता लिएको नास्ता बनाएर खाएर फर्कन्छौँ। आजको भ्लगमा स्याटरडे स्पेसल प्रेजेन्ट गरिरहेको छु guys. Keep watching, keep sharing है। सब्सक्राइब गर्नु भएको छैन नबिर्सेर सब्सक्राइब गरिदिनु होला। Don't forget to subscribe my YouTube channel. हेर्नुहोस् खोलाको के अरे त्यो एरिया चाहिँ यति फाटा छ, यति चौडा छ। बर्खामा ओर्लिने भेलसहित आयो भने चाहिँ यो सबै कभर हुन्छ। अहिले चाहिँ सानो सानो खोला आएको छ, त्यही भएर वाह यहाँबाट झन् ठुलो पावरमा बगेको खोला रहेछ। यहाँ चाहिँ ठुल्ठुला युवाहरू हुनुहुँदैछ, यता चाहिँ नजाम होला। ओ माथिबाट आएको खोला चाहिँ गाइस कता गयो? यहाँ देख्न सक्नुहुन्छ खोला, ठुल्ठुलो खोला। हामी चाहिँ त्यतै ठिक होला जस्तो लाग्यो। घर नजिकैको नेचुरल रिसोर्सेस बेतिनी खोला। यो चाहिँ बर्खाको टाइममा अलिक बढी नै आउँछ, अघि पछि चाहिँ सानो सानो आउँछ। यहाँनिर चाहिँ खोलामा ठुलो डम पनि छ भनेर सुनेको हामीले चाहिँ, त्यही भएर डमलाई यसो एक्सप्लोर गर्न गइरहेको छौँ, कस्तो रहेछ त भनेर। पानी जम्मा भएको तल हो के डम भनेको, यतातिर भन्छन् के गाइस, नभन्दै हेर्नुहोस् त ठुलो ताल रहेछ। ए जम्प गर्ला त्यसै फेरि नटी बोय, पानी त अलिक फोहोरै छ यहाँ त। ओहो ठुलो रहेछ, यहाँ त हुन्छ नि, कत्रो ठुलो पानी हो, यो त डुबाउँछ। जाम जाम, अँ हुँदैन, हुन्न यहाँ त हुन्न, जाम। गाइस बाबुलाई पौडी खेल्न लागि सानो सानो डम बनाइदिँदैछु है।
छिटो के बाबु हेर्ने ठुलो भयो।
अघि जस्तो क्या त्यहाँ बिस्तारै रोक्दै गर न है। अहिले त भनेकै सुन्दैन भाइ, जे पनि उल्टो सुन्छ के। ल बस पानी। हल्का फुल्का पौडी भइरहेको।
गाइस हाम्रो पौडी भन्छन् कि के भन्छन् यसलाई त, सानो छ खोला, खोलाभरि चार दिशा बारेर सानो सानो छ, तर हाम्रो लागि ठिकै हो बच्चासँग। सबभन्दा धेरै चाहिँ मेरो बेबीले इन्जोय गरिरहेको छ गाइस खोलाको पानी। उहाँ चाहिँ खोलाको पानी सकिन्छ भनेर हात मात्रै पखालिराख्नु भएको छ, मुख पनि धुने अरे। सबै आङ नुहाउनु भयो भने खोलाको पानी सकिन्छ भनेर। ल यता हेर, ननुहाउने भनेको ड्याडीलाई भिजाउँदैछ बाबुले चाहिँ। चिसो पानी। अब एकछिनपछि नास्ता टाइम हुन्छ गाइस, त्यसपछि नास्ता खाइसकेपछि हल्का फुल्का टिकटक हुन्छ, अनि बल्ल हामी चाहिँ घर फर्किन्छौँ। फाइनल्ली छोराले चाहिँ ड्याडीलाई पनि पानीमा सुत्ने गराइहाल्यो गाइस। अय्या।
चिसो भइसक्यो बाबु।
हटेस् ल त्यही माथि। खुसी भएको हेर्दा बाबै। 2 3 ल फेरि भयो, अर्कोचोटि फेरि लाग्दैन। अब काठमाडौँ फन पार्कमा खेल्ने।
पर्नु।
ओके, it's too much. ए यता सुन, अब भयो, अब नास्ता मिठो मिठो नास्ता खाने अनि खोला घुम्ने एक फेरा, अनि बाइकमा सर घर जाने।
हेर्नु बाबु,
ढिलो हुन्छ, चिसो हुन्छ बेबीलाई।
मामु गएर पानीमा खेलौँलाई।
उहाँ स्विमिङ पुलमा हुन्छ क्या।
ल पछि अर्कोचोटि हस्। अब काठमाडौँ फन पार्कमा गएर खेल्ने हस्। अब गाइस नास्ता बनाउने पालो। अब घरैदेखि हटकेस ल्याएको छौँ हामीले चाहिँ, अनि उमालेको पानी राखेर पहिला चाउचाउ राख्ने करेन्ट बनाइदिनु त। टाइम हेर्नु त, ठ्याक्क 5 मिनट भएको।
5 मिनटको लागि चाहिँ उमालेको पानी र करेन्ट मिसाएर राखिदिएको छु गाइज हटकेसमा। अब 5 मिनटपछि चाहिँ हाम्रो करेन्ट रेडी हुन्छ। अनि चाहिँ करेन्ट सरेन्ट खाएर अब चेन्ज गरेर टिकटक बनाउनु भने हो। बाबुलाई चाहिँ अब पौडी खेलेर थाकिसक्नु भएको, थाक्न त थाक्नु लाग्दैन, हामीले चाहिँ अब चेन्ज गर्दैछौँ बाबुलाई। अब खेल्ने धेरै बढी खेल्यो भने चाहिँ चिसो बस्छ भनेर उसले पनि आफ्नो चाउचाउ ल्याएको छ, खाइरहेको छ। के गर्ने गाइज, अब यस्तै होलिडे, कहिले चाउचाउ कहिले के के, अरू नास्ता भएन, त्यही भएर छिटो छरिएर चाउचाउ। मैले पनि चेन्ज गरिसकेँ guys, change dress change and ready for making TikTok. गोरा दुई तिनवटा टिकटक पनि बनाइयो गाइज। अब त हाम्रो करेन्ट पनि फुल्लिसक्नु भयो होला पानीले। ल चेक गर्न दिनुहोस् है त मलाई कस्तो छ। यस, यो त पाक्यो नि गाइज। चपस्टिक कहाँ छ मेरो? पानी अलिकति फाल्नुपर्छ नि। ल बन्द गर्नु। तिमीलाई त देखाउने, अलिक तेर्सो बनाऊ, तिमी कोल्ड बनाऊ। कसले बाङ्गो देखिन्छ रे? नजिकबाट गरौँ क्या, यसलाई माथि।
आफूले बुझेको, आफूले बुझेको।
कहाँ गएको फेरि? करेन्ट पनि रेडी भयो गाइज हाम्रो नास्ता।
ए बसेर
नास्ता पनि खाने हो, अब चाहिँ घरतिर जाने हो। अब चाहिँ भाँडा माझ्नुपर्छ हुन्छ। पिरो भयो। अब हाम्रो प्याकिङ फेरि भयो, प्याकिङ पनि भइसक्यो। यो फोहोरलाई पनि घर लगेर जानुपर्छ गाइज, यसरी फोहोर गर्नु हुँदैन। यो राख्नु न बुढो। हामी पनि फर्क्यौँ, भुन्टा ग्याङहरू पनि फर्किन लाग्नु भएको रहेछ नुहाइ धुवाइ गरेर। ऊ चप्पल हेर्न। अब चाहिँ हाम्रो फर्कने बेला भयो, बेला भन्दा पनि फर्किँदैछौँ अब हामी चाहिँ। फेरि अफरोड प्लस अफरोड सकिसकेपछि थोरै पिच हो। बाई बाई खोला, बाई गर्दै बाबु खोलालाई। शनिबारको दिन भएर होला यति धेरै केटाहरू आउँदो रहेछन्। आजको दिन तथा हाम्रो होलिडे हामीले चाहिँ रमाइलो गरेर बितायौँ खोलामा। मेरो पुरा भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई गर्न चाहन्छु। All of you, thanks for watching. Bye bye. Bye bye गरिदेऊ। लेफ्टतिर जाने गाडी लागेको छ।
घर पुग्यो। टाउको मान्छे सन्चो भइसक्यो।